माथितिर फोटो सोटो देख्छौँ त कसको फोटो हो?
त्यो त अब तपाईँहरूले त्यति पनि चिन्नुहुन्न त हाम्रो बालन साहेबलाई, मेयर साहेबलाई चिन्नुहुन्न।
मेयर साहबको फोटो।
मेयर साहेबको फोटो यो नयाँ हो यो।
मेयर बालेन शाहकोसम्म त पहिलोचोटि यसरी पोलमा हामीले तस्बिर देखिरहेछौँ। के हुँदैछ मान्यज्यू तपाईँको क्षेत्रतिर यो के हो?
हामी ती हेर्नुहोस्, जसले काम गर्नुहुन्छ उसलाई खुलेर सम्मान गर्छौँ है। हामीले कामलाई हेर्ने हो, गफलाई होइन।
यस्तो भइरहेछ, यति राम्रो पारेको छ, बस्ने ठाउँ बनाएको छ, धुमधाम राम्रो छ नि बाबा।
होइन, कसले गर्यो यस्तो यो राम्रो?
ए बालेन जारे बालेन।
बालेन शाहले पोलमा उहाँलाई सजाइराख्नु भएको छ, चारैतिर पोलमा मेयर साहबको फोटो छ।
छ मेयर साहेबको।
कतिको खुसी हुनुहुन्छ तपाईँहरू उहाँको कामदेखि?
ए भव्य खुसी, भव्य खुसी भाइ। आउँदो 84को चुनावमा त प्रधानमन्त्री नै देख्नु पर्ला जस्तो छ।
म 5 चोटि अमेरिका गएर आएँ।
परिवर्तन भएको छ भाइ।
मिडियातिर सुन्छौँ हामी
पहिला बाटोमा हिँड्दा पनि अँध्यारो थियो, मान्छेलाई हिँड्न सजिलो भएको छ। यही त हो नि भाइ परिवर्तन।
है।
अहिले त चेयर पर्मानेन्ट राखिदिएको छ, पार्कहरू छ पर कति राम्रो छ। ठिक छ भाइ, ठिक छ।
भनेपछि विकासको लहर छाइरहेको छ काठमाडौँ।
लहर छावा व्यापक छाएको छ।
तपाईँलाई बाटो बनाएको छ, बस्ने ठाउँ राखिदिएको छ, सबै राम्रो छ नि बाबा, विकास धेरै भएको छ।
पहिलाकोले नगरे हो आमा, के हो?
छैन गरे अब बाटोमा अब त्यो पिच गर्ने भन्छन्, अलिअलि माथि माथि छाप्छन्, फेरि अर्को वर्ष फेरि उक्काउँछन्, ढल पनि फेरि दोहोऱ्याएर खनेका छन्, धारा पनि उखलेका छन्, बलियो कामै छैन। पैसा राख्छन् गोजीमा, हल्का हल्का काम गर्छन्।
भनेपछि पहिलाकोले गरेन, बालेनले चाहिँ गरे, देखियो।
हजुर देखियो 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 बाबा, मलाई यस्तो बोल्यो भने घरमा गाली हुन्छ कि।
ल हुँदैन आमा, ल हस्, thank you. पोलमा पहिला पहिला यहाँ सबी राखेर खुब चर्चित भएको थियो यो पोलहरू। अहिले पोल पोलमा हामीले फरक दृश्य देखिरहेछौँ। मेयर बालेन शाहकोसम्म त पहिलोचोटि यसरी पोलमा हामीले तस्बिर देखिरहेछौँ। के हुँदैछ मान्यज्यू तपाईँको क्षेत्रतिर यो के हो?
हामी ती हेर्नुहोस्, जसले काम गर्नुहुन्छ उसलाई खुलेर सम्मान गर्छौँ है। हामीले कामलाई हेर्ने हो, गफलाई होइन। मेयर साहबको कामप्रतिको हाम्रो सम्मान हो। मेरो मात्र होइन, यहाँका क्लबहरू, यहाँका सङ्घ संस्थाहरू, यहाँका समितिहरू, यहाँका युवाहरू, बुवा आमाहरू सबैको उहाँलाई त्यो आशीर्वाद छ, माया छ र हामीलाई पनि त्यो अनुसारको भएको छ। अनि जसले राम्रो काम गरेको छ, हामीले मेयर साहबको कुरा भन्नुहोस्, त्यसपछि हामीले स्टल राख्ने कुराहरू भन्नुहोस्, प्रोग्रामका सेड्युलका कुराहरू भन्नुहोस्, सबै कुराहरू हामीले राखेको भएर अब तपाईँले त्यो कुरा पनि यहाँ त्यो अब तपाईँलाई थाहा छ, अब म त धेरै नै मेयर साहबको विषयमा बोलिरहेको हुन्छु, काम गरिरहेको हुन्छु। काठमाडौँ महानगरपालिकाबाट लिएर आएर सबै सहयोगको साथमा यो कुर्सीहरू पनि महानगरबाट लिएर आएको हो, बाटिका पनि महानगरबाट बनाएको हो, अस्ति सरसफाइ पनि महानगरबाट गरेको हो, तल जेसिबी चलिरहेको छ, तपाईँ कर्मचारी आएर सफा गरिरहनु भएको छ। सबै काममा स्कुलका कुराहरूमा अस्ति टेबल टेनिस बोर्डहरू विभिन्न क्लबलाई स्कुललाई ल्याएर दियो भने चाहिँ सबै महानगरपालिकाबाट लिएर आएको छु। बुझ्नुभएको भएन? किनभने त्यो चाहिँ काम हो, त्यो चाहिँ गफ होइन। हामीले काम गरेर प्रमाणित गरेको कारणले गर्दाखेरि हामी के भन्छौँ भने जसले राम्रो काम गरेको छ उसको लागि चाहिँ खुलेर सम्मान गर्नुपर्छ, खुलेर साथ दिनुपर्छ, होइन, मनमा राख्नुपर्छ, मुटुमा राख्नुपर्छ त्यस्ता मान्छेलाई भनेर म पनि त्यसरी नै लाग्छु। अब मलाई पनि यहाँका जनताले सबैले भोट हाल्नु भएको धेरै म प्रति मेरो बानी थाहा छ, म ग्राउन्डमा काम गर्छु, ठुला ठुला कुरा गर्दिनँ, लडाउन खोज्दिनँ, भर्याङ हाल्न खोज्दिनँ, रोक्न खोज्दिनँ, होइन। त्यसैले गर्दाखेरि चाहिँ त्यस्ता कुराहरू भएको भएर अधिकांशले रुचाउनु भएको छ। हामीले गरेको कार्यमा सबैको सपोर्ट र साथ छ।
भनेपछि मेयर बालेन शाह, सांसद सुनिल केसी होइन, तपाईँहरू एक्लो हुनुहुन्न, जनताहरूले देखाइदिनु भयो, व्यवसायले देखाइदिनु भयो, हजुरहरूको फोटो आज पोल पोलमा राखिराख्नु भएको छ।
यो त केही पनि होइन, योभन्दा माथि गएर अझ धेरै कामहरू हाम्रा गर्न बाँकी छन्। अहिले नभनौँ, जब काम गर्छौँ, जब फिल्डमा हुन्छौँ, तपाईँहरूको भिडियोमा पनि आइहाल्छ, फोटोले पनि देखाउँछ, अधिकांश मान्छे पनि त्यहाँ उपस्थिति हुनुहुन्छ। हामीले त नारै लगाएका छौँ, सामाजिक काम सबै एकै ठाउँ, सबैजना मिलेर गरौँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। अब हामीले गऱ्यौँ भने अरू राजनीतिक कर्मीले गरेका छन् छैनन्, हामीलाई कतिको रोक्न खोज्छन्, लडाउन खोज्छन्, कतिको भर्याङ हाल्छन्, भएका नभएका कुरा लिएर जोड्छन्, तिनले ती जानुन्, तर जनताले दुधको दुध पानीको पानी त छुट्याउँछ नि। आजको 21औँ शताब्दीमा आएर कसैले कसैलाई झुट बोलेर, कसैले कसैलाई रोक्न खोजेर, कसैले कसैलाई लडाउन खोजेर लड्छ र कामको त पक्कै पनि मूल्याङ्कन हुन्छ नि। हेर्नुहोस् त, बिहान 7 बजीदेखिबाट निक्लेर हिँडेको यत्तिकै छु म। हिजो 6 बजे बेलुका खाना खाएँ कोटेश्वर व्यवसायिक अफिसमा गएर, रोटी र तरकारी खाएँ। अस्ति बिहानदेखि निक्लेर हिँडेको, यो महोत्सवलाई कसरी सक्सेस बनाउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ, कसरी भनेको जस्तो गर्न सकिन्छ भनेर महानगरपालिकाले कोअर्डिनेसन गरिरहेको छु, यहाँ भएको वस्तुस्थितिको बारेमा जानकारी दिइरहेको छु, त्यहाँको अपडेट लिइरहेको छु, यहाँको स्थानीयहरूसँग त्यसरी घुलमेल भएर काम गरिरहेको छौँ भने हामी त्यो बोलेर होइन, गरेर देखाउँछ भन्नुपर्छ भन्ने त्यो उद्देश्यका साथ अगाडि आएको भएर अब अधिकांश मान्छेले हामीलाई रुचाउनुको कारण चाहिँ त्यो हो।
भनेपछि कोटेश्वर महोत्सव इतिहासमा तपाईँहरूले पहिलोचोटि नै गर्दै हुनुहुन्छ यो 2081 पहिलोचोटि हो मान्यज्यू, पहिला पहिला भएको थिएन यो कोटेश्वर महोत्सव।
हामीले महोत्सव होइन, महोत्सव भएको थिएन, तर तपाईँको 67 सालमा, 2067 सालमा आदरणीय स्वर्गीय रबिन तामाङ दाई, कबवेब, डिजराज पौडेल, हिमाल सागरहरूसँग चाहिँ हामीले दसैँ महोत्सव भनेर तपाईँको दसैँको एक दिन मात्र हामीले कन्सर्ट चाहिँ गरेका थियौँ। अब मैले त बानेश्वरमा
यो महोत्सवको होइन नाचगान हुन्छ, विभिन्न होइन आफ्नो आफ्नो उद्देश्य हुन्छ, रमाइलो हुन्छ, के छ यो, के के हुन्छ यो?
सबै हुन्छ। यसमा आकर्षक व्यक्ति भनेको अब अहिलेको सबैभन्दा लोकप्रिय व्यक्ति काठमाडौँ महानगरपालिकाको मेयर साहब, मैले फोटो पनि हालेको छु। अब त्यो सँगसँगै यो व्यवसायसँग जोडिएर आएको भएर यहाँको व्यवसाय उठाउनुपर्छ, यहाँको व्यवसायहरू अलिकति धरापमा परे होइन, भाडा तिर्न सकिँदैन, परिवार कसरी पाल्ने भन्ने कुराहरूदेखि लिएर धेरै कुरा जोडेर आएको भएर व्यवसायहरूको लागि चाहिँ अब व्यवसाय चलेपछि के भयो, उसले घर भाडा तिर्न सक्यो, उहाँले घर भाडा तिर्न सक्नु, त्यसपछि त्यो घरपेटी पनि चल्यो। भनिसकेपछि चाहिँ व्यवसायलाई चाहिँ चलायमान बनाउनुपर्छ होइन, व्यवसाय गरेर खाने मान्छेलाई चाहिँ हौसला गर्नु दिनुपर्छ, साथ दिनुपर्छ, तपाईँको त्यो अगाडि उपस्थिति भएर उहाँहरूसँग सहकार्य गरेर काम गर्नुपर्छ भन्ने त्यो उद्देश्यका साथ हामी लागेको भएर अब यहाँबाट तपाईँका विभिन्न सांस्कृतिक प्रोग्रामहरू हुन्छन्, झाँकीहरू हुन्छन् होइन, बाजागाजा हुन्छन्। हामी चाहिँ यो कोटेश्वरलाई चाहिँ कमसेकम अहिले देखिरहनु भएको छ, अब लाइटको काम भट्टाभट हालिँदैछ भनिसकेपछि समग्रमा हाम्रो उद्देश्य भनेको यो व्यवसायलाई उठाउने भएको भएर व्यवसाय उठिसकेपछि समग्रमा अरू पनि उठ्ने त्यसमा जोडेर आउने भएको भएर समग्रमा हामीले कोटेश्वर चोकलाई सँगसँगै चलायमान बनाउनुपर्छ भनेर हामी दिनरात नभनिकन खटेर लागेका छौँ।
यतिकै पनि मेयर साहब यस्तो फोटो सोटो यस्तो तडक भडकदेखि निकै टाढा हुने मान्छे हो, यस्तो कार्यक्रमहरूमा पनि निकै सहभागी कम हुने मेयर भनेर पनि चिन्नुहुन्छ। के छ यो अलिकता कतिपय जनताहरूले अलिक धेरै पो भएको यो हो कि पोल पोलमा तस्बिर राखेको छ भनेर कतिपयले भनिरहेछ मानिसहरू, के हो यो खुलस्त पारिदिनुहोस् है जनतालाई।
यो ती अब विशेष गरेर कार्यक्रम कोटेश्वर व्यवसायी सङ्घले गरेको, यसको आयोजक कोटेश्वर व्यवसायी सङ्घ, कोटेश्वर व्यवसायी सङ्घका दाजुभाइहरू सबैलाई ठिक लागेपछि यत्तिको मानिसको फोटो यहाँ राख्दाखेरि ठिक हुन्छ भनेर उहाँहरूले निर्णय लिनुभएको, बुझ्नुभयो कि भएन? त्यसमा हामी पनि सँगै हिँडेका छौँ, सँगै कुदेका छौँ, लागेका छौँ, खटेका छौँ, दिनरात भनेका छैनौँ, हरेक ठाउँको क्षेत्रमा तपाईँको काम गरिरहेका छौँ। भनेपछि समग्रमा कोटेश्वर व्यवसायी सङ्घको कार्यक्रम भएको भएर कोटेश्वर व्यवसायी सङ्घको कार्यक्रमलाई चाहिँ यो चिज र उहाँ चाहिँ ठिक हुन्छ भनिसकेपछि उहाँहरूले विभिन्न ठाउँमा मेयर साहबका फोटोहरू होइन, कार्यक्रमलाई कसरी सभ्य बनाउन सकिन्छ, कसरी भव्य बनाउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ भनेर बिहानदेखि बेलुकासम्म छलफल हुन्छ। सबजनालाई कामको तपाईँको भाग लगाइएको छ, कोही कलाकार हेर्नेमा छ, कोही स्टेज हेर्नेमा छ, कोही स्टल हेर्नेमा छ, कोही सांस्कृतिक प्रोग्राम हेर्नेमा छ, कोही स्काउट लिएर टोलीमा छ, को पैसाको आर्थिक मामलामा छ भनेदेखि लिएर सबै कुरामा ती उहाँहरू हुनुहुन्छ। त्यो उहाँहरूसँग ती हाम्रो पनि यो चोकको महोत्सव भएर जस्तै अस्तिदेखिबाट हामीले कुर्सी हाल्यौँ, आइल्यान्डमा बत्ती बालिरहेका छौँ, बाटिकामा बत्ती बालिरहेका छौँ, झिलिमिली बनाइरहेका छौँ, हरियाली बनाइरहेका छौँ, उत्कृष्ट बनाइरहेका छौँ, राम्रो बनाइरहेका छौँ। त्यसमा हामीले पनि सहकार्य गरेर उहाँहरूलाई साथ र सपोर्ट दिएर कमसेकम यो हामी सबैको महोत्सव हो, यसलाई कसरी भव्य बनाउने, कसरी सभ्य बनाउने भनेर हामी सबैजना यहाँको क्लबहरू त्यसरी देखिरहनु भएको छ। सरस्वती क्लबको उत्तम भण्डारी दाई बिहानदेखि बेलुकासम्म खटेर लागेको लाए हुनुहुन्छ, जतिखेर पनि त्यो डायरी र तपाईँको ल्यापटप मात्र हातमा हुन्छ। यो मैले भनेको होइन, हरेक कोटेश्वर व्यवसायी सङ्घका साथीहरूले उत्तम दाई खटेको देखेर, उत्तम दाई लागेको देखेर, उत्तम दाईले अगाडि बढ्दिएको देखेर हामीप्रति त्यत्तिकै माया देखाइरहनु भएको छ भने हामी त समग्रमा यो व्यवसाय उठोस्, यहाँ ती राम्रो होस् भन्ने त्यो साथ दिएर लागेको भएर उहाँहरूले विभिन्न ठाउँमा यस्ता लाइटका कामहरू, मेयर साहबको फोटाका कुराहरू आफ्नो फेसबुकको वालहरूमादेखि लिएर विभिन्न ठाउँमा हाल्दै अगाडि बढिरहनु भएको छ।
कहिले हुँदैछ, कुन ठाउँमा हुँदैछ मान्यज्यू अन्तिममा छ?
यो ती तपाईँको 12 र 13 गते आउने शुक्रबार 1 बजे प्रमुख अतिथिको लागि हामीले टाइम लिएका छौँ। 12 र 13 गते चाहिँ हामीले तिनकुनेको ग्राउन्डमा त्यहाँ चाहिँ तपाईँको भव्य र सभ्य तरिकाले हजारौँ मानिस उपस्थिति हुनेछ। किनभने त्यहाँ त्योभन्दा अलिक केही समय अगाडि काठमाडौँ महानगरपालिकाकै साथ र सहयोगमा हामीले तपाईँको त्यहाँ चाहिँ क्रिकेट देखाएका थियौँ। 4 घन्टाको समय पाउँदाखेरि हामीले ग्राउन्ड भरिएको थियो। भनेपछि यो त हामीसँग यति होमवर्क गरिरहेका छौँ, यति गृह कार्य गरेर सबैजना खटिरहनु भएको छ, सबैजना लागिरहनु भएको छ भने समग्रमा यो कार्यक्रम सक्सेस हुन्छ, त्यो ग्राउन्ड पुरै भरिन्छ। हामीलाई यहाँको प्रहरी, यहाँको ट्राफिक, नगर प्रहरी, काठमाडौँ महानगरपालिका, यहाँको स्थानीय क्लब, सङ्घ संस्था, टोल सुधार समिति, मन्दिर समितिदेखि लिएर सबैको सपोर्ट र साथ छ। त्यसरी हामी लागेका छौँ, त्यसरी हातेमालो गरेका छौँ। त्यसैले गर्दाखेरि यो ती अब आउने तपाईँको यो पौषको 12 र 13 गते तिनकुने ग्राउन्डमा कार्यक्रम तपाईँको ठ्याक्कै तपाईँको 1 बजे सुरु हुन्छ, तर त्योभन्दा अगाडि पनि सांस्कृतिक कार्यक्रम 12 बजेदेखिबाट सुरु हुन्छ।
हुन्छ मान्यज्यू, धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय।
सबैको जय होस्। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि यो कोटेश्वरलाई अगाडि बढाउनको लागि जुन मेहनत, जुन तपाईँहरूको ठाउँबाट तपाईँहरूले सपोर्ट साथ दिइरहनु भएको छ, तपाईँहरू विशेष गरेर तपाईँहरूले पनि म व्यक्तिगत रूपले र यो कोटेश्वर व्यवसायी सङ्घ, यहाँको क्लब र आफै पनि एउटा सेवक भएको हिसाबले गर्दाखेरि म सेवकको तर्फबाट पनि धेरै धेरै धन्यवाद।
हजुरको शुभ नाम के पर्यो?
भवानी उपाध्याय।
कोटेश्वरमै बस्नुहुन्छ हजुर? स्थानीय हुनुहुन्छ?
35मा।
के छ कोटेश्वरको मुहार परिवर्तन भएको भनेर मिडियातिर सुन्छौँ हामीले।
मुहार परिवर्तन भएको छ भाइ। पहिला बाटोमा हिँड्दा पनि अँध्यारो थियो, सबै ती छाप्राहरू बनाएर अहिले सबै हटाएको छ, बाटो पनि खुला छ, मान्छेलाई हिँड्न सजिलो भएको छ। यही त हो नि भाइ परिवर्तन, बिस्तारै गर्दै जाने त हो।
पहिले यहाँ त बस्ने ठाउँ पनि थिएन, कुर्सी सुर्सी राख्दै रहेछ
कहाँ हुने थिएन नि, थिएन त।
है।
अहिले त चेयर पर्मानेन्ट राखिदिएको छ, पार्कहरू छ पर, कति राम्रो छ। ठिक छ भाइ, ठिक छ।
भनेपछि विकासको लहर छाइरहेको छ काठमाडौँमा।
लहर छा व्यापक छाएको छ।
मैले यो माथितिर भित्ता माथितिर फोटो सोटो देख्छौँ त कसको फोटो हो?
त्यो त अब तपाईँहरूले त्यति पनि चिन्नुहुन्न त, हाम्रो बालन साहेबलाई, मेयर साहेबलाई चिन्नुहुन्न।
मेयर साहबको फोटो
मेयर साहेबको फोटो 12 र 13 गते कार्यक्रम छ।
होइन, कहिले देखेको थिएन नि त यसरी होइन, अब यसरी पोल पोलमा टाँसेको त पहिला मेयर साहबको फोटो।
थिएन त, थिएन, थिएन। यो नयाँ हो, यो
पहिला पहिला पूर्व प्रधानमन्त्री होइन मन्त्रीहरू प्रधानमन्त्रीहरूको देख्थ्यौँ हामीले
मात्रै टाँसिन्थ्यो। मेयरहरूको फोटो यसरी टाँसिया हुँदैन थियो, अहिले अब टाँसिया छ। यो त झन् मेयरकै एरिया हो, उति तिनकुने हो क्या र उहाँको घर।
है। कस्तो लाग्छ उहाँको काम कारबाही ल तपाईँलाई भन्नुहोस् त साथै।
काम कारबाही राम्रो लाग्छ भाइ मलाई त एकदम
साँच्चीकै राम्रो गर्नु भएको छ उहाँले?
साँच्चीकै राम्रो छ, सन्तोषजनक छ भाइ उहाँको काम कारबाही।
भनेपछि आज पोलमा उहाँलाई सजाइराख्नु भएको छ, चारैतिर पोलमा मेयर साहबको फोटो छ।
छ छ छ मेयर साहबको।
कतिको खुसी हुनुहुन्छ तपाईँहरू उहाँको कामदेखि?
ए भव्य खुसी, भव्य खुसी भाइ।
कतिपयले त सिक्को भएको छैन भन्छन्, फेरि यति धेरै काम गर्दा नि।
होइन होइन होइन, भएको छ भाइ, धेरै काम भएको छ। बाटाघाटा हेरेरै थाहा हुन्छ भाइ। अनि बाटाका ती छाप्राले गर्दा कोटेश्वर बजार चोकमा निस्किँदा अँध्यारो हुन्थ्यो दिउँसै, बाटो हिँड्ने ठाउँ हुँदैन थियो पसलले। अहिले कति सजिलो भएको छ, न्यु रोड त्यस्तै भएको छ, साह्रै राम्रो भएको छ भाइ। सल्लाह सुझाव यसै गरी राम्रो गर्दै जानुहोस्। आउँदो 84को चुनावमा त प्रधानमन्त्री नै देख्नु पर्ला जस्तो छ।
है प्रधानमन्त्री नै चाहना त्यही छ नेपाली जनताहरूको।
चाहना त्यही छ, नेपाली जनताहरूको चाहना त्यही छ भाइ। ल धन्यवाद भाइ।
मेरो बिहा गरे 44 वर्ष भयो, कोटेश्वर वडा नम्बर के अरे 35 ज्ञानदय गल्ली बस्छु।
हजुर, अहिले 32 भयो है।
हजुर।
कतिको परिवर्तन भएको छ अहिले कोटेश्वर यो चोक यो सहर?
ए यस्तो भइरहेछ, यति राम्रो पारेको छ, बस्ने ठाउँ बनाएको छ, धुमधाम राम्रो छ नि बाबा।
होइन, कसले गर्यो यस्तो यो राम्रो?
ए बालेन अरे बालेन जस्तो मान्छे अरू पनि आउनुपर्छ अझ।
बालेन शाहले हो र?
हो एकदम एउटाले मात्रै के सक्लान् र,
बालेनले गरेको हो र आमा यो परिवर्तन
बाँच्न दिउन् है, सबै एकदमै राम्रो छ बाबु।
है? बालेन शाह जस्तो अरू पनि चाहियो।
चाहियो चाहियो।
ऊ त्यो हेर्नुहोस् त, त्यो पोलमा, ऊ त्यो हेर्नु त, ऊ पोलमा को मान्छे हो?
देखिहालेँ, त्यो बालेन हो।
बालेनै हो र?
हो हो हो, बालेनलाई राम्रो गर्नु सबैले, उसले राम्रो गर्छन्।
ढाका टोपी लगाएको छ चिटिक्क।
अब देश राजा राम्रो छैन, अर्को राजा आउनुपर्छ, यो राजा राम्रो छैन, बुढो भयो, अब राम्रो राम्रो राजा आएर राम्रो काम गर्नुपर्छ।
अहिले त प्रधानमन्त्री छन्, प्रधानमन्त्री हुनुहुन्छ, राजा हुनुहुन्न अहिले।
अब ती मैले राजै भन्ने तिनलाई, ती ठिक छैनन्।
ए ठिक छैन नि, लाग्दैन हो। के छ त अब हेर्नु त, त्यहाँ खम्बामा मेयर साहबको फोटो राखेर छ, किन राखेर थाहा छ हजुरलाई?
के अरे देखि त्यो अब देखिहाल्छु कोटेश्वर वडा नम्बर ऊ त्यस्तो यस सबै गरेको ओरेको सबै थाहा छ नि बाबा।
ए है,
बाटो बनाए, ठाउँ बनाए, फोहोर लानेले सुद्धा झोक्रामा हालेर फोहोरको अब पेट्रोल बनाउने दुनियाँ दिवाना गर्ने बनाइरहेको छ। उसले राम्रो राम्रो काम गरिरहेछ नि, तरकारीको छुट्टै राख्ने फोहोर, प्लास्टिक साइक्लिङ गरेर ग्यास बनाउने धुन्दान राम्रो गरिरहेछ नि।
कुहिनी नकुहिनी होइन त्यो छुट्याएर गरिराख्नु भएको छ।
हो नि बाबा,
साँच्चीकै बालेनले काम धेरै गरेको जस्तो लाग्छ हजुरलाई?
बालेनले धेरै राम्रो काम गरिरहेछ। मैले ढाँटे होइन बाबा, मैले मात्रै होइन संसारले देखेको छ।
संसारले देखाएको छ। के भन्नु,
त्यो रिस गर्ने मान्छे त अब मान्छे भइहाल्छ नि बाबा, एउटै घरमा चार पाँचजना जानु त मिलिँदैन होइन त।
कतिपयले कुरा काट्छन् बालेनको है। जस खुसी हुनुहुन्छ कोटेश्वरको परिवर्तन देखेर?
ए एकदम खुसी छु म त। यही बस्ने ठाउँ बनाइदिएको छ, बाटो यस्तो बनाइदिएको छ, ठाउँ ठाउँमा राम्रो राम्रो काम गरिरहेको छ, एकदम राम्रो गर्छ बाबा।
के भन्नुहुन्छ त यो अहिले काठमाडौँ महानगरपालिकाको टिमलाई नै अन्टीको तर्फबाट?
अब झन् झन् राम्रो हुँदै जाओस्, राम्रो होस्। टिमलाई पनि धेरै धेरै धन्यवाद। अब के अरू जान्दिनँ बोल्नलाई।
हुन्छ आमा, हस् आमा, धन्यवाद हजुरलाई, कस्तो मिठो कुराकानी। हस्, thank you.
हो बाबा, म 5 चोटि अमेरिका गएर आएँ।
5 चोटि अमेरिका जानुभयो?
हेर विश्व छ, बाटो छ, विकास छ। मेरो छोरी बस्या 17 वर्ष भयो, तर हाम्रो नेपाली दाजुभाइ चाहिँ विदेश जानु नपरोस्। दुबई कतारमा गएर धेरै दुःख गरेछन्, धेरै धेरै घाममा होइन र, गाह्रो छ अर्का ठाउँमा कति दुःख गरेर।
अब विदेश जानु रोक्नु पर्यो युवाहरूलाई।
सबैलाई रोकेर यिनै सबै परिवर्तन हुनु पर्यो होइन। खेतबारीहरू बाँझो बक्का सबै खन्नु पर्यो, यहीँ के के गर्ने गर्नु पर्यो, गएकालाई नि फर्काउनु हुनु पर्यो सबैजना।
के भन्नुहुन्छ त, कसरी आशीर्वाद दिनुहुन्छ? हजुरको छोरा जस्तै छन् मेयर साहब अहिले
बाबा तिम्रो जय जय होस्, तिमीहरूको नि फल होस् फुल होस्, भएका सन्तान फलेर जाउन्, कोही विदेश जानु नपरोस्। अब सबैले गएर खान सकुन्, खान नपाउने अब खान नपाइकन कोही बस्न नपरोस्, कसै सबैले बस्न पाउन्, सबैले खान पाउन्, सबैको जय जय होस्। म त बिहान उठेर सबैले खान पाउनु भन्छु, प्लेन गयो त बाबा जय जय होस्, सबैको रक्षा गरिदियो भन्छु। विदेश जानेको नि अब त्यो गएको आफू गएर आयो नि, 17 घन्टा प्लेनमा जाँदाखेरि त्यो खोला नाला त कति कति त्यस्ता गएर आउने, विदेश गएर आएकालाई त भगवान्मा ढोगे हुन्छ बाबा, केही ल्याउनु पर्दैन तिनीहरूलाई, ती बाँचेर आएर घर आएर समाउनु पाउँदा भाग्य।
है। हुन्छ, बालेनलाई के भन्नुहुन्छ? बालेनलाई कसरी आशीर्वाद दिनुहुन्छ?
बालेन जस्तो छोरो पाउने आमालाई नि धेरै धेरै नमस्कार छ, सबैजनाको धेरै नमस्कार बाबा।
हुन्छ, हस् हस्, जय होस् हजुर।
जय जय ल बाबीहरूको पनि जय होस्, रोग नलागोस्, गरेर खान सक, उन्नति प्रगति बढ्दै जाओस्, नेपाल बनोस् होइन त, शान्ति क्षेत्र नेपाल जय जय होस्।
हस् हस्, जय होस्।
सबैलाई बाटो बनाएको छ, बस्ने ठाउँ राखिदिएको छ, सबै राम्रो छ नि बाबा, विकास धेरै भएको छ।
पहिलाकोले नगरे हो आमा, के हो?
छैन गरे अब बाटोमा अब त्यो पिच गर्ने भन्छन्, अलिअलि माथि माथि छाप्छन्, फेरि अर्को वर्ष फेरि उक्काउँछन्, ढल पनि फेरि दोहोऱ्याएर खनेका छन्, धारा पनि उखलेका छन्, बलियो कामै छैन, पैसा राख्छन् गोजीमा, हल्का हल्का काम गर्छन्।
भनेपछि पहिलाकोले गरेन, बालेनले चाहिँ गरे, देखियो।
हजुर देखियो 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 बाबा, मलाई यस्तो बोल्यो भने घरमा गाली हुन्छ कि।
ल हुँदैन आमा, ल हस्, thank you.